फाल्न नदिनका लागि तीन दल एकमत भएछन्।
काठमाडौँभित्र यस्ता धेरै ठाउँहरू छन् जहाँ अहिले फोहोर फाल्न सकिन्छ। पञ्चरे डाँडा, बञ्चरे डाँडा भनेर जुन उनीहरूले दिमाग लगाइरहेछन् त्यो गलत हो। मलाई त्यो मनै परेको थिएन, किन त्यहाँ पनि त नगरपालिका छ होला, त्यहाँ पनि त मेयर उपमेयर छन् होला, उनीहरू पनि त आफ्नो सुरक्षाको उनीहरू गर्छन् त।
गएका गाडीहरू माथि अवरोध किन गरे?
केपी ओलीको बाटो भिन्दै छ, राजनीतिको बाटो भिन्दै छ, तर दुईजना कहीँ गएर भेटियो भनेदेखि त्यो भेट्ने पोइन्ट भनेको नारायणी दरबार हो क्या फेरि।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, काठमाडौँको सबभन्दा बढी पेचिलो प्रश्न बनेको फोहोर मैलाको व्यवस्थापनमा फेरि अवरोध आएको छ र बालुवाटारमा प्रधानमन्त्री सहित बसेको सत्ता गठबन्धनको बैठकले सरकारको ध्यानाकर्षण गराउने भनेर निर्णय गरेको छ। यो दुईटा घटनाका लागि नुवाकोटमा अवरोध हुनु, यतापट्टि प्रधानमन्त्री सहितको सत्ता गठबन्धनको बैठक बस्नु र पछिल्लो 10 दिन यता देखिएको जुन व्यवधान थियो त्यस उप अब सरकारको ध्यानाकर्षण गराउने भनेर निर्णय गर्नु के सङ्केत गर्दैछ?
यो चाहिँ के भनेदेखि हामीले फोहोरलाई रेला हुन्छ नि गर्ने भने के जिस्किने रूपमा के भइहाल्छ नि भनेर। एकपल्ट तपाईँले हेर्नुभयो भने सत्य कुरा बोल्ने हाम्रो किशोर नेपाल फोहोर, यहाँ त फोहोर गर्ने त समुदाय बस्छ, जसले फोहोरमै हुर्किन रमाउँछ तिनीहरू, तिमीहरूले फोहोरलाई समाधान गर्नै सक्दैनौ, ठोकुवा गर्दै थिए। बिरासित उसले गाली खाए हेर्नु खान त रियालिटी त बताएँ नि त मैले हेर्छु। अहिले तपाईँले हेर्नुभयो भने कतिपय ठाउँमा फोहोर नफाल्नु भनेर लेखेको हुन्छ, त्यहीँ लगेर मान्छेले फोहोर फालेर हुन्छन् हेर्नुहोस् होइन। त्यो भएर मानिस अझै पनि त्यो नजानेर होइन कि फुर्सद नभएर ए यो काम मेरो होइन भन्ने गरेर फ्यालिदिने काम गरे, फोहोर जहाँ पाए त्यहीँ फ्यालिरहेको छन्। र नगरपालिका पनि एउटा के भने एउटा संस्कार बस्यो क्या, त्यो गएर यति टाढा नुवाकोटमा लगेर फ्याल्नुपर्छ भन्ने कन्सेप्ट जुन बस्छ नि, त्यो कन्सेप्ट भन्दा म हेर्नुहोस् अस्ति धुलीखेल नगरपालिका गएको थिएँ। धुलीखेल नगरपालिकाको मेयरसँग भेट्नलाई एकजना यो तपाईँले भने फोहोर व्यवस्थापन गर्ने मान्छे एउटा कन्सेप्ट लिएर आउनुभएको थियो। 7 करोड मेसिन लाग्छ, म आफ्नै पैसाले त्यो मेसिन हाल्छु, तर मलाई जग्गा चाहियो। हेर्नुहोस् है त, त्यो व्यापारी मान्छे हुन्थ्यो होइन, उहाँले मेयर साहबले पहिल्यै चिन्नुभएको रहेछ। ल अब के गर्ने त, यहाँको फोहोर त त्यति पनि फोहोर त त्यहाँनिर व्यवस्थित छ, त्यो पनि त्यो फोहोरबाट म ग्यास पनि निकाल्छु, त्यो फोहोरबाट म मल पनि निकाल्छु, त्यसरी तर फोहोर राख्नको लागि मलाई जग्गा चाहिँ तपाईँको यो धुलीखेल नगरपालिकाको फल्ना ठाउँमा 15 बिघा जता हुन्छ त्यो यति रोप्ने भने
त्यो एउटा स्पेसिफिक नगरपालिकाको धुलीखेलको मात्रै।
न त्यो होइन। उहाँले के भन्नु भने होइन, म त्यसलाई बनेपाको उहाँले लिइसक्नु भएको रहेछ, बनेपाको र तपाईँको धुलीखेलको दुइटालाई म एकै ठाउँ गर्छु, दुइटाको पाइप पनि एक ठाउँ हुन्छ, दुइटालाई म भ्याउँछु, त्यहाँ राखेर मेसिन म गर्छु भन्दाखेरि हेर्नुहोस् है, ल एउटा प्रपोजल लिएर आउनुहोस्, तपाईँ जस्तै प्रपोजल दिने 4-5 जना आएका छन् अरू पनि, अनि जसको अब राम्रो हुन्छ उसलाई गर्ने हो, तर तपाईँको कन्सेप्ट पनि मलाई मन पऱ्यो भनेर उहाँले मेयर साहबले भन्नुभयो त्यहाँको धुलीखेलको। यो कुरा मैले किन भनिरहेको छु भनेदेखि नि, यहाँ प्रचण्ड आएर भन्छन् ओहो जापानमा त धेरै राम्रो फोहोर व्यवस्थापन रहेछ, त्यसलाई हामीले सिक्नु पर्यो भने भाषा नै गरे नि त, प्रचण्डले गरेनन्। अनि जापानमा राम्रो रहेछ भनेर त उनले अहिले गएर सिकेछन्, उनको भोलि बिकेको मात्रै हो। धेरै व्यापारीहरू गएर हेरेर बुझेर सबै आएर कन्सेप्ट पेपर नगरपालिकामा बुझेका छन्। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि एकजना व्यापारीले यो कन्सेप्ट जापानको कन्सेप्ट ल्याएर गरौँ भनेर पेस गर्नु प्रपोजल हुँदै हुँदै सबै कुरा गर्दै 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 उसलाई तह लाँदै लाँदै सुजाता कोइरालासँग पुऱ्यायो त्यो व्यापारीलाई। हेर्नुहोस् है, अनि सुजाता कोइरालाले के भन्यो भने हाम्रो पार्टीलाई पहिले 20 करोड दिनुहोस् चन्दा, अनि मात्रै तपाईँको कन्सेप्ट हामी लागू गर्छौँ भनेर। अनि 20 करोड
डाक्टर साहब, काठमाडौँको फोहोर व्यवस्थापन मूल रूपमा काठमाडौँ महानगरको दायित्वभित्र हो।
हो
अब त्यो महानगरले पछिल्लो केही दिन यता जसरी अब घरमै राख्नुहोस् भनिरहेको अथवा त्यो व्यवस्थापन हुन सकेन, सँगसँगै के कुरा आयो भने सहरी विकास मन्त्रालयले ट्र्याक खोलिदिएन भनेर, ट्र्याक अलिअलि खुलो, फोहोर जान थाल्यो, फेरि हाम्रो बाख्रा मारिदिने भनेर स्थानीयवासीले न्यु खोजेर फेरि रोकिदिए। अब अहिले सत्ता गठबन्धनले के निर्णय गर्यो? सरकारको ध्यानाकर्षण गराउने भनेपछि कथम कदाचित यो बालेन शाहलाई ओहो यिनले चाहिँ नि सकेनन्, हामीले गर्न सक्ने भयौँ भनेर अहिले स्वतन्त्रको माहौल जुन भनिरहेका छन् त्यस उपरको प्रहारको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो त सहयोग गर्न खोजेको नि त, किन एक्लैले गर्न खोज्यो भने सकिँदैन नि त। तपाईँ त महानगरपालिकाको जग्गामा नै उसको अधिकार छ, बालेनजीको अधिकार, मेयरको अधिकार अथवा नगरपालिकाको अधिकार महानगरपालिकाभित्रको जग्गामा हो क्या। तर फ्याल्ने ठाउँ त महानगरपालिकाभन्दा बाहिरको जग्गामा छ। अनि त्यो त उसले त सरकारको शरण लिनै पर्छ, त्यो लजिकली लिएको अथवा त्यो त अभियान चलाएको उसले त। तिमी जुन कुरा अहिले सरकारले गर्दैछ नि, हामीले यो दबाब दिने त यो त बालेन शाहको दबाबको कारणले, बालेन शाह विभिन्न ठाउँमा डेलिगेसन गएको कारणले गर्दा यो गर्न बाध्य भयो सरकार भन्न सकिन्छ नि त हामी पनि फेरि होइन। किनभनेदेखि त्यहाँ तपाईँले एकपल्ट हेर्नुभएको थियो नि, हाम्रो रामकुमारी झाँक्री हुँदैखेरि पनि गएर प्रयास त गरेकी हो नि त उनले पनि, तर त्यहाँ के अरे त्यही मुआब्जाको लागि भनेर रियाल चुहाउनेहरूले जग्गा म के अरे किनेर त्यहाँ जग्गा दलालको हातमा जग्गा परिसकेपछि यो अहिले छ नि यहाँ के अरे फास्ट ट्र्याकको जग्गामा दलाली गर्नेहरूले त्यहाँ छेउछाउको जग्गा किनेर त्यहाँनिर जुन किसिमले महँगो रेटमा जुन मुआब्जा लिइरहेको छ नि, नेपालमा यो महँगो रेटमा मुआब्जा लिनेहरूको चलखेललाई राजनीतिक पार्टीहरूले सहयोग गरेको कारणले त्यो घटना भइरहेछ त्यहाँनिर भन्ने त कन्फर्म छ मान्छेलाई। त्यसैले नगरपालिकाले मैले बारम्बार के भने दुईवटा तिनवटा नगरपालिका, त्यो तपाईँले हेर्नु भने बौद्धतिरको एरियाको जुन नगरपालिका थियो 7-8 कति नम्बर नगरपालिका भन्दै के वाडा भन्दै थिए, त्यो त्यहाँको वडा अध्यक्षले एकपल्ट लाइभ कार्यक्रममा भन्थ्यो नि त, हामी एक दुईवटा वडाको दुई तिनवटा वडाको संयुक्त रूपमा ठाउँ जग्गा हाम्रो पनि छ, त्यहाँ एउटा छुट्टै मेसिन ल्याएर राखिदिउँ। जसरी मैले अघि धुलीखेल र बनेपाको लागि एउटा जग्गा खोज्दै गएको थिएँ एउटा व्यापारी, त्यस्तै त्यहाँ पनि गरिदिउँ भने नि नेपालका व्यापारीहरू 7-8 करोड 10 करोड 20 करोड खर्च गरेर मेसिन राखेर भविष्यमा आम्दानी हुने खालको गर्नलाई तयार छन्। सबै त्यो नगरपालिकाले मेसिन किन्दिनै पर्दैन। जस्तै त अब के म अरू पनि म एक दुईजना व्यापारीहरूसँग भेटेँ, हामी मेसिन आफै राख्छौँ, तर हामीलाई के गरिदिनु पऱ्यो भनेदेखि त्यो ठाउँ उपलब्ध गराइदिनु पऱ्यो र त्यो फोहोर हामीले भनेको त्यो हाम्रो मेसिन भएको ठाउँमा ल्याइदिनु पऱ्यो। फोहोर
अब यो फोहोर व्यवस्थापनको पार्टमा जसरी धरानमा हर्क साम्पाङ उनी मेयर थिए, उनले जनश्रमदान मार्फत त्यो पानी जुटाउन सके। उनी अहिले काठमाडौँ आएछन्। हुन त उनले एउटा इच्छा जाहेर गरेका छन्, काठमाडौँका चिल्ला र फराकिला सडकमा फोहोरको थुप्रो देख्दा मन्त्री प्रधानमन्त्री बस्ने सहरमा श्रमदान भए पनि गर्न मन लाग्यो भनेर उनको यो व्यङ्ग्यात्मक कुरा पनि होला। राजनीतिक दल अथवा यो समग्र संयन्त्रले देशको राजधानी, देशको प्रधानमन्त्रीदेखि समग्र उच्च पदस्थ अधिकारी बस्ने ठाउँको फोहोर व्यवस्थापनमा श्रमदान गरेरै भए पनि त मिलाउन सक्दैन।
त्यही त होइन, श्रमदान गर्नु भनेको एउटा के भने एउटा सन्देश दिनु मात्रै हो। अब हर्क साम्पाङले यहाँ श्रमदान गरेर त्यहाँ पानी ल्याएको जस्तो हुँदैन, किन आफ्नो एरियामा आफ्नो एरिया हुन्छ क्या, त्यो परिवेश वातावरण सहयोगी हुन्छ नि। यहाँ चाहिँ एक दिन गरिदिएर त्यसलाई के भने सन्देश दिने, कुरी कुरी बनाइदिने र बाध्य भएर हामी पनि गर्नुपर्छ भनेर कलेजका विद्यार्थीहरू निक्लेनन्, राजनीतिक पार्टीका सङ्घ सङ्गठनका युवाहरू निक्लेलान् र एउटा अभियान होला र त सफाइ हुनसक्छ। तर उसले कुरी कुरी लगाउनको लागि चाहिँ यो सुरुवात गर्न सक्छन्। भोलि बिहान उठेर अब हर्क साम्पाङले अथवा यहाँ आउनुभएको छ एक दिन कुनै दिन लिएर सडकमा तपाईँले बेल्चा र लिएर निक्लिने भने अचम्म मान्नु पर्दैन, किनभने त्यो लेखिसकेपछि उनलाई त के भने उनको बानी त्यही छ नि त। जसले मर्निङ वाक गर्ने बानी गऱ्यो भने त त्यसलाई मर्निङ वाक नगरी हुन्छ। त्यस्तै श्रमदान गर्ने बानी परेको हर्क साम्पाङले कुनै दिन काठमाडौँको सडकमा बेल्चा लिएर अथवा पन्जा लगाएर अथवा मास्क लगाएर त्यो फोहोर उठाउँदै गरेको देख्नुभयो भने अचम्म मान्नु पर्दैन, किन उनी भुइँ मान्छे हो नि त। त्यसैले तर उनले त्यो गरे भने यहाँका सम्पूर्ण काठमाडौँवासीहरूको लागि एउटा के हुन्छ भनेदेखि लाज मर्दो, लाज पचाउने एउटा अहिले गजुरेलले एउटा ल्याएको छ नि,
कत्तिको कुरीकुरी होला होइन देशका प्रधानमन्त्रीदेखि सबैलाई।
कतिको हो सबैलाई कुरीकुरी हुन्छ। अब त्यो कुरीकुरी हुने वातावरण तयार गर्नको लागि उनले बोलिरहेको छन्, त्यो गरिदिउन् भन्ने मेरो चाहना पनि हो फेरि। किनभने जबसम्म लाज पचेकाहरूलाई होइन, लाज पचेकाहरूलाई सबैले उनीहरूको लाजलाई अझै उदाङ्ग बनाइदियो भने बल्ल अनि के भन्छ, चेत खान्छन्, एहे हामीले गर्नुपर्ने रहेछ भन्छन्। त्यही भएर यो एउटा सन्देशमूलक हो, तर उनले नै आफै खटेर मात्रै सक्छन् भन्ने चाहिँ छैन। त अहिले पनि म के भन्छु भने बञ्चरे डाँडा नुवाकोटतिर ताक्नुभन्दा काठमाडौँ महानगरपालिकाभित्रकै कुनै ठाउँमा फ्याल्ने, एक ठाउँ मात्रै हुँदैन, खण्ड गरेर के खण्ड खण्ड कुनै ठाउँमा लगेर फ्याल्ने कामहरू गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने कतिपय ठाउँमा होचो ठाउँ होला है, होचो ठाउँ होला जहाँ पानी जम्छ होला, त्यस्तो ठाउँमा अग्लो बनाउनको लागि त्यसलाई चारैतिर पर्खाल बिचमा हालिदिएर डम्पिङ गरेर माथिबाट टालिदिने कामहरू गरियो भने त्यो पनि सम्भव छ। किनभने तपाईँले धनकुटामा हेर्नुहोस् न, धनकुटामा जहाँ लगेर फोहोर फ्यालिएको छ त्यहाँ वृक्षारोपण गरिदिएर फुलको बगैँचा लगाएर अहिले त पार्क भएको छ, मान्छे घुम्न जान्छन् त्यहाँनिर।
डाक्टर साहब, अब त्यो व्यवस्थापनका मोडलहरू विभिन्न होलान्। यहाँ अहिले 7 वर्षपछि बाबुराम भट्टराईलाई हँसिया हथौडा नै चुनाव चिन्ह चाहिने, चुनाव जित्ने प्रयोजनको लागि त्यसका कारकहरूभित्र म पछि आउँछु।
केपी शर्मा ओलीलाई राजेन्द्र लिङ्गदेनको साथ चाहिँ चाहिने चुनाव जित्ने प्रयोजनको लागि। तर यो काठमाडौँको फोहोर व्यवस्थापन, काठमाडौँमा देखिएका यी अरू नै तमाम समस्याहरूको व्यवस्थापन, पुतली सडक हिजो कसरी डुब्यो, यहीँ अब माइतीघर मण्डला कसरी डुब्यो भनेको काठमाडौँ देशको राजधानी 40 लाखभन्दा बढी मान्छेहरूले प्रत्यक्ष परोक्ष रूपमा चाहिँ बसोबास गरेर यहाँका समस्यासँग जुझ्नुपर्छ भने त्यहाँ देखिएका समस्याहरू समाधानमा देशका प्रमुख राजनीतिक दलका नेताहरूलाई किन चासो त्यसरी अलिकति उत्कट रूपमा नभएको? यद्यपि आज त्यो गठबन्धनले निर्णय त गरेको छ, तर अब धेरै ढिलो, 10 दिनपछि।
तर यस्तो तपाईँले के देख्छु भने नि, चासो नहुनुको कारण के हो भने यहाँको नागरिकहरू धेरै सुधो, काठमाडौँ भ्यालीकोलाई धर्म कर्म गर्न पाए, गुठीहरू राम्रोसँग सञ्चालन गर्न पाए, सांस्कृतिक भाषा साहित्यको लागि यसलाई संरक्षण गर्न पाए पुग्यो, यिनीहरूलाई राजनीति नै चाहिएको छैन। हेर्नुहोस् है त, अब राजनीतिक रूपमा यिनीहरूले दबाब दिएर रोक्न सक्दैन, तर उनीहरूलाई फुर्सदै छैन। व्यस्त काठमाडौँवासीलाई अथवा बाहिरबाट आएको यहाँ बसेका मान्छेहरू पनि जो छन् उनीहरू यति व्यस्त छन् कि एक दिन दुई दिन गरे रोजीरोटी बन्द हुन्छ, मलाई नाफा घाटा हेर्छन् क्या, यति गरे मलाई यति घाटा हुन्छ, ए जस्तो सुकै होस् जाउँ, बरु सर्फ ल्याएर अलिकति एकैपल्ट क्लिनिङ गरेको एउटा आउँछ विज्ञापन आउँछ नि, दिनभरि लगाए पुरा हिलो हिलो हुन्छ, पानीमा कुदिरहेको हुन्छन्, अर्को गाडी जाने मान्छे छेपेर कस्तो गरेर हामी पनि कतिपय बाइकमा जानु पर्दाखेरि अरूले स्पिडमा आएर छेपिदिरहेको अवस्था देखिरहेछौँ। यो सबै के छ भने यहाँका मानिसहरूमा त्यो फोहोरप्रतिमा फोहोरमा हुर्किने बानी नै परिसकेको छ क्या। त्यही भएर त किशोर नेपालले ठिक भनेछन्, किशोर नेपाललाई रिस उठेरै भनेको रहेछन् त्यतिखेर, तर त्यसलाई गलत अर्थ लगाए। अहिले त किशोर नेपालले त्यो भनेको कुराले त अहिले तपाईँले हेर्नुभयो भने यो फोहोरलाई लामो समयसम्म जुन किसिमले ल्याङ ल्याङ गरेर राखिरहेछन्, यसो त किन हो त भन्दाखेरि तपाईँलाई मैले पहिले पनि एउटा कुरा भनेको थिएँ, मदन कृष्ण र हरिवंश जस्तो व्यक्तिले सन्देशमूलक कार्यक्रमहरू चलाउँछन्, उनीहरूले त फोहोरको बारेमा फोहोरको बारेमा एउटा डकुमेन्ट्री नै बनाएको थिए। कति लाज मर्दो थियो त डकुमेन्ट्री, तर त्यो जसलाई सन्देश दिन खोजेको थिए उनीहरू मरिमरि हाँसेर हेरे, तर उनीहरूलाई लाज भन्ने लागेन फेरि, किनभने त्यही हेरे त्यस्तै डुप्लिकेट फेरि झन् गर्न थालेर मान्छे प्याट्ट माथिबाट चार कोस के अरे कौसीबाट के अरे फोहोरको पोको झार्दिने तल फ्याट्ट फुट्ने होइन। त्यो एउटा त्यो संस्कारीहरूको मान्छेहरूलाई साँच्चै भन्ने हो भने अब फोहोर राख्न दुईवटा भाँडो दिएको छ अहिले त, कुहुने र नकुहुने भनेर दुईवटा छुट्याउँ भनेर। अब त्यो रियालिटीमा छुट्याउन सकियो भने त्यसले पनि एउटा विकास निकास त दिन्छ नै। तर किन
सम्बन्धित निकायले अलिक चासो दिन पर्यो होइन डाक्टर साहब? यो सम्बन्धी मेरो अन्तिम प्रश्न।
अनि सम्बन्धित निकाय भन्दा यहाँ त सम्बन्धित निकाय कोही भएन, प्रधानमन्त्री भन्छ मेरो काम होइन भन्छ होइन, अब अरूले सबैले भन्छ मेयरले गर्नुपर्ने भन्छ, मेयरलाई त जग्गा दिँदैन, फेरि जग्गा त्यहाँ माग्ने काम त मेयरको छैन नि त, फेरि मिल्दैन नि त।
वडाध्यक्षहरू बागमतीमा फोहोर फालिदिउँ भन्छन्,
फालिदिउँ भन्छन्, बागमती फालिदिउँ भन्छन्, बागमतीमा त म त के भन्छ पानीको भेल आएको बेलामा फ्याल्दै पनि हुन्छ, जान्छ सबै पानीको भेल आएको बेलामा, तर प्लास्टिकको पोकाहरूमा अलि सानो ठुलो नबनाइकन भने त्यो भेलले लान्छ एकतिर एउटा।
दशौँ अर्ब खर्च गरेर बागमती सफा गर्नु अनि फेरि त्यहीँ फालिदिनु डाक्टर साहब।
खोइ बागमती सफा गरेको भने यता कहाँ सफा गरेको तपाईँले हेर्नुहुन्छ उस्तै त छ नि, सफा गर त्यो खर्च भनेको टुप्पामा शिरमा मात्रै गरेका छन् खर्च।
10 वर्ष लाएर कति अर्ब खर्च गरे होइनन्
हेर्नुहोस् तपाईँले हेर्नुभयो भने बल्खु साइडतिर हेर्नुहोस् त फोहोर कति छ त्यहाँ राखेको बागमती किनारमा अहिले पनि छ नि त, छैन र?
डाक्टर साहब। म अर्को एउटा
बागमती किनार बल्खु साइडतिरको बागमतीको किनार हेर्नुहोस् त, भनेपछि तपाईँले यतापट्टि अलिकति आइएनजिओ एनजिओको पैसाले रमाउने होइन न, अनि त्यो रिटायर भएपछि रमाउने खालका एउटा कुन सचिवले सुरु गरेको थियो भन्छ नि त। अब त्यो छठ पर्व गर्ने यताउता गर्ने बेला अरू त्यो छठ पर्वको धार्मिक संस्कार अनुसार गर्छन्, तर समग्रमा हेर्दा मैले चाहिँ बागमती सफा भएको चाहिँ मैले देखेको छैन। किनभने म बागमतीको किनारमा कहिलेकाहीँ जान्छु, अहिले पनि मैले नाक थुनेर हिँड्नुपर्ने स्थिति छ। कसैले सफा भयो सफा भयो भन्ने भनेको चाहिँ के हो भने त्यो एउटा कथा छ क्या, राजालाई एउटा यस्तो लुगा लगाउने भनेको थियो, त्यो लुगा कसैले देख्दैन, जो देख्छ त्यो भ्रष्टाचारी हो भनिसकेपछि अनि लुगा लगाएको यस्तो गरिदियो, लुगा त छैन, राजा नाङ्गै। तर अब देख्दैन भनेपछि लुगा राजा नाङ्गै छ भन्नु भएन, मलाई भ्रष्टाचारी भन्छ भने कसैले भनेन अरे, एउटा बच्चाले भन्यो अरे क्या, ए राजा त नाङ्गै छ भनेपछि अनि हतपत छोपेर लिएर गयो अरे। यस्तै छ यो बागमती पनि, त्यो राजा नाङ्गै भन्न नसक्नेहरू बागमती पनि सफा छ सफा छ भनेर भनिरहेका छन्, किनभने त्यसको बजेटको के अंश त्यहाँ खर्च गरेका छन्। तर वास्तवमा बागमती अहिले सफा छैन। जसरी नेपालको राजनीति दुर्गन्धित छ, बागमती पनि त्यति नै दुर्गन्धित छ अहिले पनि।
अब त्यसलाई सपार्नलाई हुन त हर्क साम्पाङले श्रमदानको अपेक्षा गरिरहेछन्, व्यङ्ग्यात्मक होला, बालेन शाह लागिरहेछन्, अब केही दिनमा देखिएला डाक्टर साहब। अरू केही राजनीतिक विषयमा प्रवेश गरौँ। बाबुराम भट्टराईलाई माओवाद नचाहिने, त्यही माओवादबाट प्रधानमन्त्री भए, देशमा 17,000 मान्छेहरूको बलिदान चढाउन बाध्य बनाए, दसौँ हजार विस्थापित भए, आज देशको यो अवस्थामा आइपुग्यो, सकारात्मक नकारात्मक जस्तो भने पनि। केही दिन अगाडि माओवादीसँग एकता भन्ने कुरा आएको थियो, माओवाद हुँदैन भन्ने कुराहरू गरे, समाजवाद भन्ने कुरा गरे, प्रचण्ड त्यही नारा बोकेर हिँडेका थिए, पछि सेलाए के भयो, रोकिए। तर बाबुराम भट्टराईलाई फेरि चुनाव चिन्ह चाहिँ चाहिने, माओवादी पार्टी चुनाव चिन्ह सबै त्यागेर गएका व्यक्तिलाई अहिले आएर समाजवादी पार्टी खोलिसकेपछि पनि त्यो चुनाव चिन्ह किन घचघच्यायो डाक्टर साहब? किन माओवादी पार्टीको चुनाव चिन्हमा उनी लालयित भए?
त्यो के हुन्छ भने नि, राजनीति गर्ने मान्छेहरूलाई भोटको लोभ हुन्छ, सबभन्दा अरू केहीको लोभ हुँदैन, भोटको लोभ हुन्छ। भोट प्राप्त गर्नलाई 10,000 एउटा भोट पनि खर्च गर्छन्, देखिनु भएकै छ। तर गोर्खाबाट उनी उठ्न उनलाई एकदम बाध्यता छ। गोर्खाको भोट यसपालि वडा तहको हेर्दाखेरि त्यो माओवादीको हँसिया हतौडाको भोट राम्रो आएको छ। अनि त्यसो गरेपछि त्यो हँसिया हतौडाको नाउँबाट भोट लिनको लागि र आफू जित्न कन्फर्म हुनको लागि मात्रै उनले त्यो दया माया गरेका हुन्, होइन भनेदेखि त त्यो झन्डा छोडेर त्यो पार्टी छोडेर कता कता गइसकेको मान्छे अब उनले हँसिया हतौडा लिनु भनेको हेर्नुहोस् है के हो भनेदेखि त्यो हाम्रो एकजना यहाँनिर हुन्थ्यो, सूर्य छाप लिएर उठ्नुहुन्थ्यो काठमाडौँबाट, एकजना नेवार समुदायको हुनुहुन्थ्यो पद्मरत्न तुलाधार।
पद्मरत्न तुलाधर
पद्मरत्न तुलाधारको शैलीमा अब जान लागे।
अघिल्लोचोटि काङ्ग्रेसको चुनाव चिन्ह अथवा
अनि चुनाव त आफ्नै थियो, तर काङ्ग्रेससँग कोलाबोरेसन गरेर गएका थिए।
काङ्ग्रेससँग कोलाबोरेसन थियो। अब अहिले चाहिँ काङ्ग्रेस सहितको त्यो गठबन्धनमा उनले काङ्ग्रेसकै चुनाव चिन्ह अघिल्लोचोटि नै तपाईँहरूकै साथ समन्वयले जितियो भन्न पनि सक्थे होला नि त।
होइन, त्यही त त्यो भन्दाखेरि काङ्ग्रेसले दिनेवाला छैन नि त। काङ्ग्रेसमा त्यतिखेर कसले भनेर दिलाएको थियो त बुझ्नु पर्यो।
अब गोर्खामा त फेरि नारायण काजी श्रेष्ठसँग बाबुराम भट्टराईको अघिल्लोचोटि परेको पनि त्यही एउटै चुनाव क्षेत्र कसले छोड्ने भन्ने भएर हो। अब योचोटि उनले त्यो चुनाव चिन्ह लिएर लड्ने, अनि त्यहाँ चाहिँ निप्टारा कसरी हुन्छ डाक्टर साहब?
दुईवटा क्षेत्र उनीहरूको फरक फरक गर्ने भयो, त्यो समाधान भइहाल्यो नि। क्षेत्र फरक फरक गरिदिइसकेपछि जुन क्षेत्रमा बाबुराम भट्टराई र उसले लडेर बाबुराम भट्टराई जितेको हो नि, त्यो क्षेत्रमा बाबुराम भट्टराई नै उठे पनि अर्को क्षेत्र सबभन्दा राम्रो भोट भएको क्षेत्र अर्को छ नि, जहाँ अहिले के अरे हाम्रो प्रचण्डलाई आउनु भनेर स्वागत गर्न खोज्दै थिए, प्रचण्डजीले म जान्न भन्नुभयो अहिले होइन, तर त्यो ठाउँको वडा स्तरीय भोट हेर्दाखेरि त सबै कतिवटा नगरपालिकामध्ये गाउँपालिकामध्ये एउटा मात्रै अर्को पार्टी सबै उनीहरूको पार्टीले जितेको स्थिति छ। त्यहाँको भोट अहिले हेर्दा एक्लै उठे पनि जित्न सक्ने स्थिति छ भनेपछि नारायण काजी श्रेष्ठलाई त अहिले बम्बर उपहार पर्यो। उसलाई त त्यहाँ जान्छ उता गएपछि यिनीहरू सेटलमेन्ट हुन सक्छन्। तर मैले के देखेको छु भनेदेखि नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई एउटै म्यानभित्र दुईटा तरबार अट्दैन भने जस्तै हो। यो भोट यति भोट आयो उता गनेर हुँदैन, यी दुईटा त्यहाँ उठेर फरक फरक यता गऱ्यो भने यी दुईटाको बिचमा एउटा राय अर्कोको अस्तित्व स्वीकार हुँदैन। यसले गोर्खामा ठुलो दुर्घटना निम्ताउन सक्छ।
भोलि घात प्रतिघात समग्र हुन सक्ने अवस्था देखियो डाक्टर साहब।
एक अर्काको जानी दुश्मनहरूलाई एकै ठाउँमा नजिकै लगेर धेरै दिन राख्नु हुँदैन भन्छन्। अब गोर्खामा लगेर राखिदिन खोजे, अस्तिको त देखिहाल्नु, फेरि लगेर राख्न खोज्दैछन्। यसले के हुन्छ, यति पिन्च गरागर हुन्छ भनेपछि यो माओवादी पार्टीभित्र म अटाउने रहेनछु, म त चैते माओवादी हुँ, 10 वर्ष जनयुद्धमा थिइनँ भनेर नारायण काजी श्रेष्ठले बाबु म एमालेमा जान्छु बरु भनेर एमालेतिर
किन बाबुराम भट्टराई फेरि मिसिन आउन सक्ने सम्भावना बढ्यो र डाक्टर साहब?
हो त्यो बिस्तारै पस्न खोज्दैछ नि त। एकैचोटि आउन खोजेको हो पहिले त समाजवादी केन्द्र बनाउनु भनेर, यो बाबुराममा ल्यायो भने म बस्दिनँ भनेर थ्रेट दिएको नारायण काजीले र त्यो नभएको। अनि अनिखेर के भने अब यसरी तँलाई डाइरेक्ट ल्याउन दिएन, लभ म्यारेज गर्छ नि कसैले, झाइँ झाइँ बिहा गर्दैन, भगाएर बिहा गरौँ नि त भन्ने खालको भयो भने जस्तै त्यो लिगल रूपमा पार्टीमा एकीकरण गरेर ल्यायो भने नारायण काजीले नमान्ने भएपछि यो घुमा झट्केला हुन्छ, ठ्या छोरा र मठ्या छोरा स्टाइलले, अब मठ्या छोरा स्टाइलले मठ्या रूपमा सङ्गठित गरेर के अरे डाक्टर बाबुराम भट्टराईलाई ल्याउन खोज्दाखेरि त सुरुमा त चाल पाउँदैनन् हाम्रो नारायण काजी श्रेष्ठले, तर जब थाहा पाउँछन् ए हे यो भित्रको त ठ्या मठ्याको स्टाइल पो रहेछ, अब म मठ्या हुने भयो किन ऊ त पछिबाट आएको हो नि त माओवादीमा त, लिगली माओवादी त होइन, माओवादी 10 वर्ष जनयुद्धमा लागेको होइन, मलाई चाहिँ मठ्या बनाए भनेर अनिखेर कार्पेट बिछाइहाल्छन् ओलीजीले, ल आउनुहोस् भनेर बेला बेलामा भेटिरहेको छन्। हेर्नुहोस्, त्यही भएर मैले तपाईँलाई के भनेको छु भने दुई तिनजना बिच ट्रायङ्गल छ क्या यसमा, नारायण काजी भर्सेस माधव कुमार नेपाल र नारायण काजी भर्सेस डाक्टर बाबुराम भट्टराई, यिनीहरू किन मिल्न सकेनन् भन्ने कुरा त्यही नारायण काजी कारक तत्त्व हो क्या। त्यो न त माधव कुमार नेपालसँग मिल्न सक्छन्, पार्टीभित्र विलय गर्न सक्छन्, न त प्रचण्डले बाबुराम भट्टराईलाई भित्र विलय गर्न सक्छन्। किनभनेदेखि दुइटै आउने बित्तिकै हुर्र गरेर बिरालोले घुरेको जस्तो गरेर नारायण काजीले घुर्छन्। अनि नारायण काजी घुरेर जाने त्यो मैले के भन्छु, अब माओवादी केन्द्रभित्र एउटा पार्टी मात्रै फुट्न बाँकी छ त भनेको नारायण काजी श्रेष्ठको जनमोर्चावाला पहिलेको, त्यो फुट्ने बित्तिकै प्योर माओवादी त प्रजा परिषद हुन्छ भनेर मैले बारम्बार भनेको छु। त्यसैले गर्दा प्रजा परिषद हुने इच्छा उसलाई छैन प्रचण्डलाई। अब त्यो भएर उसलाई ल्याउन त खोज्छन्, तर ल्याउन खोज्दा खोज्दै के हुन्छ, नारायण काजी त्यहाँ अगाडि बसिरहेकोले अब यो सबै के हो भने घुमिफिरी के हो भने फेरि यो सबै कुराहरूको भित्री रहस्य के हो भने नारायण काजी चाइनिज ब्रान्डेडको भइदिए, अनि यी दुईटा माधव कुमार नेपाल अथवा बाबुराम भट्टराई भारतीय ब्रान्डका भइदिए, त्यहाँ कुरा दाल में कुछ काला है भन्ने देखिन्छ। अब यसको डिपली गयो भने त फेरि एउटा भिन्दै एपिसोड बन्न सक्छ।
डाक्टर साहब, अब अर्को दलका नेताहरूको भेटघाटमा जाउँ। केपी शर्मा ओलीलाई राजेन्द्र लिङ्गदेनले गएर भेटे। केपी शर्मा ओली विरुद्ध यो गठबन्धन छ, प्रतिगामी भनिरहेका छन्, त्यो आक्षेप लगाइरहेका छन्, धर्ममा अलि बढी लिप्त भयो भनिरहेका छन्। अब राजेन्द्र लिङ्गदेन धर्म पनि चाहियो भनेर हिँडेका छन्, राजा पनि चाहियो भनेर हिँडेका छन्। ती एजेन्डाहरू उनले उठान गरेका छन्। एउटै एजेन्डा मात्र मिल्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, एमालेको पनि घोषणापत्रमा छ, राजेन्द्र लिङ्गदेनको राप्रपाको पनि देखिन्छ। अब अहिले राजेन्द्र लिङ्गदेनसँग एमाले मिल्दा नमिल्दा, तालमेल गर्दा नगर्दाका यसका दुष्परिणाम र सकारात्मक परिणाम के देख्नुहुन्छ डाक्टर साहब?
हेर्नुहोस्, दुईजना दो बाटो हुन्छ नि, दो बाटोमा भेट गर्ने भन्ने हुन्छ नि। केपी ओलीको बाटो भिन्दै छ, राजेन्द्र लिङ्गदेनको बाटो भिन्दै छ, तर दुईजना कहीँ गएर भेटियो भनेदेखि त्यो भेट्ने पोइन्ट भनेको नारायणी दरबार हो क्या। फेरि हेर्नुहोस् है, नारायणी दरबारमा गएर दुईजनाको झम्का भेट हुन सक्छ भने मतलब कि राजा ज्ञानेन्द्रले दुईटालाई कुनै पनि बेला मिलाइदिन सक्छन्। यो कडी अरूसँग छैन, यो कडी राजा ज्ञानेन्द्रसँग छ। त्यसैले तपाईँले नि एउटा पार्टी तपाईँले भने यस्तो खुल्लम रूपमा राजा चाहिन्छ, धन त चाहिन्छ भनेर हिँडिरहेको छ, अर्को पार्टीको अध्यक्ष केपी ओली राजा चाहिन्छ भनेर हिँड्दैनन्, हिन्दू धर्मै चाहिन्छ भनेर हिँड्दैनन्, तर पशुपतिमा गएर जलहरी चढाउँछन्, राम यहीँ जन्मेको भन्छन् र आरती उतार्न पनि पशुपति धाउँछन्। यसले गर्दा के भने के हुन्छ भने कहिलेकाहीँ आँखाले पनि बताइरहेको हुन्छ, मौनताले पनि के रहस्य हुन्छ होइन, बोल्नै पर्छ भन्ने छैन। केपी ओलीले नबोलिकनै म हिन्दू धर्मको हिमायती हुँ, फ्यान हुँ भनेर भनिसके, अब त्यो हामीले दोहोऱ्याइतिर त्यसलाई रटाउनै पर्दैन। त्यसैले गर्दाखेरि यी दुईजनाको दोबाटो भेट्ने ठाउँ भनेको नारायणी दरबार हो, मैले तपाईँलाई भने, अथवा निर्मल निवास हो भन्न पनि सक्यो अहिलेको लागि। त्यसले गर्दा यी दुईवटा बिचमा 5 वर्ष अगाडि पनि मिलापत्र भएकै थियो। तर मलाई यहाँ के लागिरहेछ भनेदेखि केपी ओलीलाई जिताउनको लागि दुर्गा प्रसाईको बलि चढ्नेवाला छ। हेर्नुहोस् है, दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको क्षेत्र एउटै हो। अब राजेन्द्र लिङ्गदेनलाई पनि जिताउनै पर्नेछ त्यहाँनिर, भनेपछि यता केपी ओलीलाई पनि जिताउनै पर्नेछ भन्दाखेरि यो जति पनि अहिले उसले काम गरिरहेका छन् के अरे दुर्गा प्रसाई, अब दुर्गा प्रसाईलाई यो दुईटाको उसले राजनीतिले गर्दा उनलाई प्रत्यक्ष उठ्नबाट रोक्छन् कि जस्तो मलाई लागिरहेको छ। हेर्नुहोस् है, त्यसले तर के हो भने मेरो विचारमा चाहिँ राजेन्द्र लिङ्गदेन पनि जितेर आउनुपर्छ र केपी ओली पनि जितेर आउनुपर्छ। तर केपी ओलीको ठाउँमा 5 दलीय गठबन्धन, 6 दलीय गठबन्धन गरेर मेयर जितेकोले दमकमा, अब त्यो दमक त्यो आर्टिफिसियल रूपमा भयो। अब यो पश्चिमको रोग, चितवनको रोग उता सर्दैछ यसपालि। हेर्नुहोस् है, चितवनमा के सुन्नुहोस् है त, चितवनमा के भने पहिले काङ्ग्रेससँगै मिलेर छोरीलाई जिताए मेयरमा, योभन्दा अगाडि कुरा गरेको, अनि जित्ने बित्तिकै माओवादी के फेरि एमालेसँग मिल्न गयो।
डाक्टर साहब,
ठ्याक्क अहिले दमकमा मेयर सबै 5 दलीय गठबन्धनसँग मिलेर राप्रपाले जितायो, राप्रपाको जितेको नि त्यहाँ त। अब ठ्याक्क अब संसदीय चुनावमा गएर त्यो 5 दललाई छोडेर त्यो मेयरको लगायत राप्रपाहरू अब फेरि एमालेसँग टाँसिन जान्छन्। त्यतिखेर माओवादी गएर काङ्ग्रेस छोडेर एमाले टाँसिएको जस्तै यो राप्रपा अब टाँसिन्छ। पूर्वको जुन के मैले तपाईँलाई पहिलेको सिचुएसन के देखाइरहेको छु भने नि, 10,000 भोट राप्रपाको थियो त्यहाँनिर जुन ठाउँमा केपी ओली उठेका थिए र 14,000 भोट राजेन्द्र लिङ्गदेन उठेको ठाउँमा एमालेको थियो भोट, एक्स्ट्रा भोट। उनीहरूले भन्दा ल हालिदिने, उसले उता 10 हालिदियो, उसले उता 14 हालिदियो, दुइटै जितेर आएका त हुन्। अब त्यो हिसाब किताब केपी ओलीले गरिसके होलान् अथवा राजेन्द्र लिङ्गदेनले गरिसके होलान्। अब म पनि बच बाबु, तपाईँ पनि बच्नुहोस्, अब दुर्गा प्रसाईलाई कता म्यानेजमेन्ट गर्ने गर्नुहोस् भन्ने सन्देश लिएर दुईटाको बिचको भेट भएको हो। तर दुर्गा प्रसाई केपी ओलीप्रति यति फ्यान हुन्छ नि, गार्जन मान्नुभएको छ, त्यसैले केपी ओलीको लागि दुर्गा प्रसाईले अर्को क्षेत्र चेन्ज गर्ने अथवा समानुपातिकमा बसेर अगाडि आउने कुरा पनि हुन सक्छ। देशभरि घुम्ने, चुनाव प्रचारको लागि सबैको लागि घुम्ने र आफू समानुपातिकमा आएर बस्ने पनि दुर्गा प्रसाईको यो एउटा नयाँ टुल्स पनि प्रयोग गर्न सक्छन्।
डाक्टर साहब, यो बिचमा समाजवादी केन्द्रभन्दा अगाडि वाम गठबन्धनका प्रसङ्गहरू चले, झलनाथ खनालले त भने पनि लागि पनि परे, तर त्यसले सार्थकता पाउन सकेन। क्विन्टलको ढक, अरू त एक एक किलाका हुन् तिनीहरू भन्थे केपी शर्मा ओलीले, त्यो क्विन्टलको ढकलाई यी छटक जस्ता दलहरू, कमल थापाका दलहरू, अझ अलि बढी अब राजेन्द्र लिङ्गदेनका दलहरू, ती सबै समेटिनुपर्ने बाध्यता किन आइलाग्यो? किन त्यो वाम गठबन्धन गरौँ भनेर हिजो ती नेताहरू लाग्दाखेरि त्यसले सार्थकता पाउन सकेन? चुनाव जित्नै हो भने त त्यसले पो जितिन्थ्यो होला त चुनाव।
अब हेर्नुहोस्, यो गठबन्धन गरेर चुनाव, पाँच दलीय गठबन्धन गरेर भोट त्यही पाँच दलमै आउँछ भन्ने कुरा ग्यारेन्टी स्थानीय चुनावमा देखाएन।
चुनाव चिन्ह एकै बनाउन जाने भने भनेदेखि त
त्यो त बनायो भने कुन कुन गर्ने त? उसले चाहिँ उता रुख दिनु पर्यो, काङ्ग्रेस त रुखमा चाहिँ जान्छ, रुखमा आउनु मान्छन् प्रचण्डहरू, मलाई लाग्दैन दिन्छु त भनेको छ। तर तपाईँले भने जसरी केपी ओलीले सूर्य मात्रै उठ्ने भयो जस्तै सानोतिनो पार्टीहरू त्यहाँ छ नि भित्रका, उनीहरूले चाहिँ ल ल नि त हामी रुखमा उठ्छौँ भन्लान् कसैले रुखमा, तर एउटा चिन्ह भनेको छ नि त, दुईवटा चिन्हसम्म बनाउनु पाइन्छ भनेर भनिदिएको भए पाँचवटा गठबन्धन हुँदा दुईवटा चिन्ह भनेपछि अनि हँसिया हतौडा र रुख राख्नु नि त भन्ने हुन्थ्यो होला, अनि कलम जान्थ्यो होला। तर फेरि कलमको लागि इज्जतै के अरे जाला जस्तो भएको छ फेरि माधव कुमार नेपाललाई, होइन। अब मैले चाहिँ के भने प्रचण्ड जबसम्म चीन पुगेर फर्किँदैनन् तबसम्म यो गठबन्धन कहाँ पुग्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन। त्यसैले प्रचण्ड
दायाँ बायाँ हुन्न, अब काङ्ग्रेस त भनिसकेका छन् नि प्रचण्डले।
होइन, त्यो भने पनि लट्ठी अलिक कत्रो करेन्ट लगाउने लट्ठी हुनसक्छ नि चाइनाको, फेरि त्यो चाइनिज लट्ठी करेन्टवाला भयो भने त्यसले लुतुक्क बनाइदिइहाल्छ नि है। त्यो लुतुक्क बनाउन सक्छ क्या त्यो। मैले चाइनिजसँग यति पावर छ, वामपन्थी एक हौ, गठबन्धन पार्टी एक नभए पनि गठबन्धनमा तिमीहरू एक भएर जाऊ, अरू कुरा म केही सुन्दिनँ भनेर त्यहाँ ड्याङ्गसँगले उसले दियो भनेदेखि, अथवा तिमीमाथि के षड्यन्त्र हुँदैछ, व्यक्तिगत षड्यन्त्र तिमीमाथि भन्ने कुराको जानकारी लगेर गराइदियो। जस्तो तपाईँले हेर्नु न, जुन खम
अब कार्यदल बनिसक्यो, सिट बाँडफाँडका कुराहरू आइसके, चुनाव क्षेत्रमा को को भिड्ने भनेर तयारी गरेर बस्न थालिसके, अब नाम चाहिँ नि धमाधम भेरिफाई गर्दैछन्। अनि त्यो अवस्थामा फेरि लत्रक्क फेरि अर्को वाम अथवा एमाले माओवादी त्यस्तो सम्भावना होला र डाक्टर साहब?
होइन, त्यो सम्भावना चाइनाले गर्न सक्छ। हेर्नुहोस् है, किनभने यो गठबन्धनमा किन बसेका प्रचण्ड भन्ने आफ्नो सुरक्षाको लागि बसेका हुन्। गठबन्धन नबसेर मेरो सुरक्षै छैन भनेर डराएर बसेका हुन्। किनभने चाइनाले हतपत बोल्दैन, ढिलो आउँछ, कछुवा गतिमा हिँड्छ, अनि अमेरिका र के अरे ऊ चाहिँ घोडाको गतिमा कुद्छन् भारत नेपालको लागि, होइन, हर्स पावर जस्तो गरेर कुद्छन् अमेरिकनहरू र के अरे भारतीयहरू। तर त्यो चाइनीले नेपालको बारेमा के गर्नु पर्ने, कछुवा गतिमा हिँड्छ। अनि व्यक्तिगत रूपमा कुनै अठ्याङ परिहाल्यो भने त कछुवा गतिले के भन्छ, ऊ दरबार हत्याकाण्ड भयो, यो एउटा राजनीतिक हत्या हो मात्रै भनिदियो सक्यो चाइनाले। अरू त्यतिखेरै अगाडि जानकारी गराउनु पर्थ्यो नि त, यताउता यस्तो हुँदैछ भनेर, त त्यसमा चासो लिएन भनेपछि राजनीतिक हत्या हो भनिदियो उसले, होइन। यो सबै कुरा त्यसै भन्दैला फेरि प्रचण्डको यस्तो भयो, यो यस्तो हो भन्दैला उसले फेरि त्यहाँनिर त्यो भनेर मात्रै भएन। प्रचण्डलाई के भने आफू सुरक्षित हुनु छ, त्यो आफू सुरक्षित उसलाई प्रचण्डलाई यो गठबन्धन फिटिक्कै मन परेको छैन, तर यसरी जन्जालमा फस्दै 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 गएको छन् कि त्यो भुमरीबाट उनी निक्लिनै सक्दैनन्। अनि मलाई त बिचरा प्रचण्ड जस्तो लाग्छ क्या, कुन भुमरीमा फसेँ, के गर्न भनेर 10 वर्ष जनयुद्ध गरेँ, साम्यवाद ल्याउँछु भने, माओवाद ल्याउँछु भने, हुँदा हुँदा प्रचण्ड पथमा पनि गए। अहिले अब लुतुक्क परेर भिजेको मुसा जस्तो भएर घरि यतातिर मैले बनाएको भन्छ, घरि उतातिर मिल्न गएको छ र उसँग पनि गएर ठिक्क परेछ, उसँग पनि गएर ठिक्क परेछ भने स्थिरता छैन प्रचण्डमा भन्ने कुरा त मैले भन्नै पर्दैन, प्रचण्ड आम सोसियल मिडियामा हेर्दाखेरि त्यो छ। तर किन त्यस्तो मान्छे किन यस्तो भयो त? कुनै मानसिकता समस्या पनि उनलाई छैन होला जस्तो लाग्छ। हुन त पारिवारिक समस्याहरू अलिकति कहिलेकाहीँ हुन्छ, तर यिनलाई छटपटाहट बढी छ, प्रचण्डलाई छटपटाहट बढी छ। त्यो छटपटाहट हेर्दाखेरि, बडी ल्याङ्ग्वेज हेर्दाखेरि धन्न उनी टिकिरहेका छन्, अरू भएको भए हार्ट एट्याक भइसक्थ्यो। त्यसैले गर्दाखेरि हामी अब बौद्धिक वर्गले भन्दाखेरि प्रचण्डलाई अलिक सुनपानी छर्केर भए पनि, शुद्धाइ बनाएर भए पनि संसदमा चाहिँ जिताइदेऊ, किन एउटा प्रतिपक्षी चाहिन्छ। संसदमा नजित्यो भने फेरि वन गएर फेरि त्यहाँ पुल भाँच्न थाल्छन्, फेरि घर के अरे ब्याङ्क लुट्न थाल्छन् फेरि। अनि संसदभित्र त राखिरहनु पर्ने हुन्छ नि त, नत्रमा उनी हार्यो भने त फेरि त्यहाँ उपद्रव हुन्छ। नेता हार्यो भने के हुन्छ भने उपद्रव हुन्छ नि त।
अब अहिले अभियान चलिरहेछ नि डाक्टर साहब, नेता हारे उपद्रव भन्ने भन्दा पनि अहिले कम्तीमा टेस्टेड भइसकेका अथवा भनौँ पूर्व प्रधानमन्त्रीहरू, उनीहरूलाई नो not again अथवा अब चाहिँ ससम्मान बिदा भन्ने खालको अभियानहरू चलाइरहेछन् सामाजिक सञ्जालभरि। त्यो अभियानले पनि त कतै काम गर्ला, स्वतन्त्रहरूले धक्का दिइरहेका छन् फेरि।
त्यसो हो भने त यसो हेर्नुहोस्, स्थानीय निर्वाचनमा स्वतन्त्रको धक्का ठिक हो, किन म आफै भन्थेँ स्थानीय निर्वाचन स्वतन्त्र आधारमा हुनुपर्छ, राजनीतिक पार्टीको हुँदैन भन्थेँ। स्थानीय निर्वाचनमा विकासको लागि स्वतन्त्र उम्मेदवार ठिक छ, विकास मात्रै गर्ने उसले के, राजनीति गर्नु पर्दैन उसले, विकास विकास विकास। त्यसैले गर्दाखेरि हर्क साम्पाङ अथवा तपाईँले बालेन यिनीहरू जितेको एउटा स्वाभाविक प्रक्रिया भयो। तर संसदीय प्रक्रियामा स्वतन्त्र गएर त्यहाँ के गर्छन् भनेपछि अरू स्वतन्त्र एक दुईवटा जितेको तपाईँले घटनाहरू हेर्नुभयो भने त्यो टाइँ टाइँ फिस भन्ने स्टाइलको हुन्छ। त्यसले गर्दाखेरि स्वतन्त्र पनि एउटा विचार चाहिँ हो, तर संसदीय निर्वाचनमा स्वतन्त्र र स्थानीय निर्वाचनको स्वतन्त्रमा ड्याम डिफिट फरक छ, धेरै फरक छ क्या। स्थानीय निर्वाचनको स्वतन्त्रको लबिङ गर्ने अथवा त्यसलाई पैरवी गर्ने मध्ये एउटा म पनि हो, स्वतन्त्र स्वतन्त्र हुनुपर्छ भनेर। तर जब संसदीय प्रक्रिया हुन्छ कि त अब उनीहरूले भने नि आउटडेटेडहरूलाई हटाउँ, पूर्व प्रधानमन्त्रीहरूलाई हटाउँ, त्यसको लागि त के गर्नु भने संविधानमा संशोधन गर्नुपर्छ। संशोधन गरेर दुईपल्टभन्दा बढी उठ्न नपाउने भन्ने नियम, जस्तो राष्ट्रपतिमा दुईपल्टभन्दा बढी पाइँदैन, प्रधानमन्त्रीमा दुईपल्टभन्दा पाइँदैन भन्नु पऱ्यो, संसदमा दुईपल्टभन्दा बढी पाउँदैन भन्नु पऱ्यो। यस्ता कुराहरू ल्याएर बल्ल केही गर्न सकिन्छ। त्यसको लागि के हुन्छ, संसदमा बहुमत पुग्नु पऱ्यो। तर स्वतन्त्रको जुन अहिलेको चार्म बढेको छ नि, इन्ट्रेस्ट बढेको छ नि, जनताहरू स्वतन्त्रपट्टि गएको छ नि, यसले गर्दाखेरि जो स्वतन्त्र उम्मेदवार उठाइँदैछ, हेर्नुहोस् तपाईँलाई म पक्का भनिदिन्छु, त्यस्तै त्यस्तै दाँजोको नयाँ नयाँ युवाहरू सबै पार्टीले उठाउँछन्। नयाँ नयाँ उठाएर स्वतन्त्र र यो त उस्तै उस्तै पो रहेछ भन्ने खालको हुन्छ क्या। अब स्वतन्त्रसँग तपाईँले जस्तै काङ्ग्रेसको दोस्रो महामन्त्री छन् नि,
विश्वप्रकाश शर्मा
हो, कुन चाहिँ स्वतन्त्रभन्दा कम छन् ल भन्नुहोस् त?
काठमाडौँ 5 कि झापा भन्ने कुराहरू आउन थाले।
भने काठमाडौँबाट पनि स्वतन्त्र जित्छन्, स्वतन्त्रहरूले पनि उसलाई भोट हाल्छन्। चन्द्र भण्डारी तपाईँले हेर्नुभयो भने स्वतन्त्रभन्दा कम छन् त। भीम रावल स्वतन्त्र उठ्ला नि त ऊ ठाउँमा कोही, उसको ठाउँमा कोही स्वतन्त्र उठ्दैन भने त उनीप्रति त अन्याय गरेको हुन्छ हुँदैन त। भने यस्ता मान्छेहरू क्याडरहरू छन् सबै पार्टीभित्र जो आदर्शको राजनीति गर्दैछन्, राष्ट्रियताको राजनीति गर्दैछन्, त्यस्तालाई त स्वतन्त्रले ढोगेर उठाएर भोट जिताउनु पर्ने हुन्छ।
अब त्यो आगामी दिनमा कसरी डेभलप होला त्यसपछि हेरौँला। डाक्टर साहब, नागरिकता विधेयकमा राष्ट्रपतिले अहिले खेलिरहेको भूमिका कस्तो लाग्यो?
राष्ट्रपतिले जति गर्नुपर्ने हो, किन भ्याउतोको धार्नी त कहिले पुग्दैन, किन राष्ट्रपति त्यो धार्नी बराबरको होइन, भ्याउतो बराबरको मात्रै हुन् है। के अरे राजनीतिक अधिकार त्यहाँ छ नि जुन कानुनमा संविधानमा, एकपटक उनले फिर्काउन पाउँछन्, उनले खारिज गर्न पाउँदैनन्। हेर्नुहोस् तपाईँ विचार गर्नुहोस्, मान्छे भन्छ राष्ट्रपतिलाई खारिज गर, खारिज के आधारमा भन्छ खारिज, म अचम्म लाग्छ क्या। उहाँको एउटा अधिकार छ, उहाँले एकपटक 15 दिनभित्रमा नभयो भने फिर्ता यो कुरामा चाहिँ के सच्याएर गरिदिनुहोस् भने फिर्ता पठाउन सक्नुहुन्छ। एउटा टाइम थियो सुझाव लिने क्रममा सर्वोच्चलाई पनि सोध्दै हुन्थ्यो क्या, कति गजब हुन्थ्यो। तर उहाँले सुझाव दिने क्रममा सर्वोच्चलाई अब त 13 2 दिन बाँकी छ, 13 14 15 दिन अब त गइसक्यो, सुरुदेखि किन अब त्यहाँ कुन कुन वकिललाई सोधेर बस्नुभयो, कस्ता कस्ता वकिललाई सोध्नुभयो, किन किन ल्याङ्ग्रिङ गरिरहनु भएको छ, त्यो त जति ढिलो गर्नुभएको छ त्यति उहाँ आफै फस्दै हुनुहुन्छ त्यसमा। र लास्टमा कुन दिन एउटा यस्तो कताबाट फोन आउँछ अनि हतपत पास गरिदिन सक्नुहुन्छ 15 दिन। मलाई त लाग्छ कि फिर्ता गर्ने, हेर्नुहोस् है, फिर्ता गरिसकेपछि फिर्ता गर्ने बित्तिकै अविश्वास प्रस्ताव ल्याइदियो भने के हुन्छ, महाअभियोग ल्याइदियो भने के हुन्छ राष्ट्रपतिलाई?
राष्ट्रपतिलाई महाअभियोग लाग्यो भने अर्को व्यक्तिले कार्यवाहक भएर काम गर्न सक्ने अवस्था हुँदैन, लागे पनि फेस गर्दै उहाँले काम अगाडि बढाउन पाउनुहुने भन्ने संवैधानिक व्यवस्था छ।
होइन, अनि उहाँलाई त्यो त महाअभियोग लगाइसकेपछि तपाईँले उहाँ निलम
अब एमाले साथ दिनु पर्यो, पास त हुँदै हुँदैन नि डाक्टर साहब। प्रधान न्यायाधीशको पनि त अब कहाँ महाअभियोग लगाए, त्यो कामबाट हटाउनु थियो हटाए, अब अहिले कहाँ अगाडि बढाए त, जस्ता तस्तै भएन।
होइन त तपाईँले प्रधान अहिले तपाईँले अगाडि बढाएर नि त्यो त ल्याङ्ग्रिङ गरिदियो नि त, त्यसरी ल्याङ्ग्रिङ गरेर जान्छ नि त। भनेपछि उहाँमाथि एउटा राष्ट्रपतिमाथि के भन्छ भने इतिहास विश्वले हेर्छ नि त।
त्यसो भए तपाईँको भनाइमा राष्ट्रपतिले त्यो विधेयक सदनलाई फिर्ता गर्ने होइन, प्रमाणीकरण गरिहाल्नु पर्यो।
होइन, फिर्ता गर्ने भए अस्ति नै फिर्ता गरिसक्नु पर्थ्यो क्या, 15 दिनसम्म राखेर यो के मुसा खेलाए जस्तो खेलाइरहेको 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 भने मैले भनेको अस्ति नै आयो।
त्यो प्रमाणीकरण नगर्ने मुडमा राष्ट्रपति हुनुहुन्छ, त्यस कारणले यसरी लिङ्गरिङ भयो भन्छन् बाहिर।
सुन्नुहोस्, उहाँको एउटा अधिकार छ, उहाँले एकपल्ट पठाउन पाउनुहुन्छ, अनि त्यसबाट फेरि दोहोऱ्याएर आयो भने उहाँले पठाउनु त्यो फिर्ता गर्न पाउनुहुन्न। फेरि दोहोऱ्याएर आएर फेरि गर्नु पर्दाखेरि के हुन्छ भने मैले आफ्नो अधिकार कानुनले मैले पाएसम्म मैले गरेँ हजुर, न जनता जनार्दनहरू मैले कानुनले पाएअनुसार गरेँ, एकपल्ट मैले फर्काउनु थियो फर्काइदिएँ, त दोस्रोपल्ट आएर मैले बाध्य भएर गरेँ भन्नुपर्दा के भन्छ उहाँले फर्काए पनि 15 दिन फेरि अर्को 15 दिनभित्र उहाँले फेरि त्यो साइन चाहिँ गर्नै पर्ने हुन्छ। अब फर्काउनु नफर्काउनु किन जनताको कुरा सुनेर फर्काउनु हो, तर समग्र सिङ्गो फर्काउनु होइन। फर्काउँदा के गर्नुपर्छ भने यो कुरामा मात्रै मतभेद भएर है भन्नुपर्छ, किन त्यो विधेयकभित्र अथवा त्यो अहिलेको जुन विधेयक छ त्यसमा धेरै कुराहरूमा आम पब्लिकको पनि सहमति छ, केही कुराहरू मात्रै आपत्ति छ। फेरि त्यहाँ हेर्नुहोस्, किनभनेदेखि नेपालकै संविधानले कानुन बनाएर नागरिकता दिनु भने त त्यो सर्वोच्च अदालत तपाईँ हेर्नुहोस् न, त्यो युवाहरू जसको आमा बुवाको नागरिकता अलरेडी छ उनीहरूले नागरिकता पाएन, नागरिकता दिलाई पाऊँ भनेर दुईजनाले दुई पटक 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 सर्वोच्चमा मुद्दा हालेको घटना छ, नजिर छ। र सर्वोच्चले के भनेको छ भनेदेखि सरकारलाई निर्देशन दिएको छ छिटो कानुन बनाएर यिनीहरूलाई नागरिकता दिनु भनिदिएको छ। भनेपछि कानुन त बनाएका छन्, तिनीहरूलाई सर्वोच्चले दिएको आदेशअनुसार सरकारले कानुन बनायो, पास गरेर ल्याएर दियो। अब राष्ट्रपतिले त के भने सर्वोच्चको आदेशलाई पनि त्यहाँ अवहेलना गर्ने भए देखियो। त्यो दुईटा, तर के भने आंशिक रूपमा।
डाक्टर
तर जुन 7 वर्ष विवाह गरिसके 7 वर्ष मात्रै पछि मात्रै नागरिकता लिन पाउने जुन महिलाहरूको केसमा थियो, यो चाहिँ यहाँ वर्ष तोकेको छैन। तर राष्ट्रपतिले एक दिन के खुसुक्क के भन्नुभएको छ भने मैले एउटा मिडियामा हेरेँ, परम्परादेखि जे चलिआएको रहेछ त्यो परम्परादेखि त्यो चाहिँ चलिरहेको रहेछ, अथवा माथि पहिले त राष्ट्रपति यो मात्रै हुनुभन्दा अगाडि त धेरै पुस्ताले धेरै नागरिकता बाँडिसक्यो नि त, राजाहरूले बाँडे, राष्ट्रपति रामवरण यादव हुँदा बाँडिएको छ। त त्यतिखेर त यति वर्ष भने तोकेको थिएन, जतिखेर चाहन्थे त्यतिखेर पाउँथे। भनेपछि त्यो त परम्परादेखि रह्यो। त्यो परम्परालाई कन्टिन्यू गर्दाखेरि भुटानीकरण, सिक्किमीकरण अथवा फिजीकरण हुन्छ कि हुँदैन भन्ने विश्लेषण वकिलहरूले गरेर दियो होलान्। तर नेपालका वकिलहरू पनि फेरि मैले के देखेको छु भनेदेखि सही र सत्य कानुनको प्रक्रिया अनुसार यो गर्नुपर्छ भनेर भन्दैनन्, त्यो पनि पार्टीगत आधारमा भन्छन् के, म कुन पार्टीको हुँ त्यो पार्टीलाई के सजिलो हुन्छ त्यस आधारमा बोल्ने वकिलहरू भएकोले अदालतको न्यायाधीशहरू पनि त्यस आधारमा बोल्ने खालका भइदिएकाले यो अवस्था साह्रै नाजुक छ। तर एउटा के भने मैले सुझाव चाहिँ उहाँलाई के राष्ट्रपतिलाई के दिन्छु भने तपाईँ एकपटकलाई जुन तपाईँले फर्काउने अधिकार छ त्यो तपाईँले गरिदिनु भयो भने तपाईँमाथि फेरि न जनताको आक्रोश हुँदैन। उहाँले जति सक्नुहुन्छ अधिकारमा त्यति नै गर्नुभयो, त्यसैले गर्दाखेरि उहाँले फिर्ता गरिदिनु राम्रो गर्नु भन्छन्, पछि फेरि ल्यायो भने पास गरिदिनु होला। त्यो चाहिँ तपाईँले किन जनताको दबाब मलाई पर्यो त्यही भएर मैले तपाईँलाई फिर्ता गरिदिएँ प्रधानमन्त्रीज्यू, फेरि एकपल्ट प्रक्रिया पुऱ्याएर ल्यायो भने म गरिदिन्छु भनेर पहिले नै साँप पनि मर्ने लट्ठी पनि नभाँचिने उपाय चाहिँ त्यही हो।
साहब, अब हुन त यो विषय जसरी निप्टाएर होला, अघि डाक्टर साहबले चुस्स छुनुभयो, नेपालका न्यायाधीशहरू पनि अथवा न्यायमूर्तिहरूमा पनि प्रश्न उठ्ने ठाउँहरू छन् भन्ने हिसाबले अहिले यही न्यायालयले न्याय उपयुक्त दिएन भन्ने हिसाबले यो नियारीका राजपूतको केस उनले आत्मदाहको प्रयत्न पनि गरिन्, शीतल निवासमै गएर राष्ट्रपति भवन अगाडि नै गएर त्यो प्रयत्नै असफल त भयो। तर यहाँ हजारौँ महिलावादी सङ्घ संस्था छन्, व्यक्तिहरू छन्। अब एउटी महिलाले उनको खास धेरै माग होइन, डिएनए टेस्ट गरियोस्, मैले यो बच्चाको जन्मदर्ता धरी गराउन पाइनँ किनभने विवाह दर्ता छैन, बाउ चाहिँ नटुङ्गेको कारणले गर्दाखेरि भन्ने खालको कुराहरू आयो। यो कुरामा यो घटनालाई अथवा उनले लडिरहेको यो लडाइँलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यही महिला नेवारी समुदायको भएको भए, क्षेत्री बाहुनको समुदायको भएको भए त्यही अदालतले डिएनए टेस्ट गराउन आदेश दिइसक्थ्यो।
तर ती महिलाको जुन जात छ नि त्यो जातलाई पेलेको अदालतले, हेर्नुहोस्।
मधेस भएको भएर हेपेको भन्न खोज्नु भयो
म होइन त्यो पनि मधेसी भन्दा पनि अर्को मधेसभित्रको जातको पनि एउटा विङ्सको कुरा भएकोले है मैले त्यसलाई फेरि किन भन्यो भने त्यो भएर उनलाई त्यो हेपिएको हो। हेर्नुहोस्, त्यो हेप्नु हुँदैन थियो, किनभने त्यही एउटा महिला डिएनए टेस्ट गराउन चाहन्छ, यत्रो मुद्दा भएपछि डिएनए टेस्ट गराइदिनु पर्थ्यो नि त। अदालत यसमा चुकेकै हो, सरकार यसमा चुकेकै हो, डिएनए टेस्ट गराइदिने भएको भए त्यो प्रमाणित हुने जे हुने भइहाल्थ्यो। मसँग एउटा घटना छ क्या यस्तो, तपाईँ भन्नुहोस्, सिराहाको जेलमा एउटा सीता थरको महिला हुन्थ्यो, खोटाङतिरबाट पाहाडतिरबाट त्यहाँ जेल पर्नुभएको एउटा केसमा श्रीमान मारेको केसमा पर्नुभएको थियो। हेर्नुहोस्, श्रीमान मार्ने कसले मारे थाहा छैन, अब त्यो केस चाहिँ त्यो हालिदिएको थियो, अब मारेको हो कि थाहा छैन मलाई, किन मुद्दा चाहिँ 2 वर्षदेखि जेलमा हुनुहुन्थ्यो। 2 वर्षदेखि जेलमा भएको मान्छे गर्भवती हुनुभयो
जेलभित्रै,
जेलभित्रै। हेर्नुहोस्, जेलभित्रै गर्भवती भएपछि त एकजना हाम्रो पत्रकार हुनुहुन्छ देव कुमार यादव भन्ने, उहाँले त्यो जेलभित्र, उहाँ पनि जेलमा त्यो बन्दीगृहमा पहिले पर्नु माओवादीको आरोपमा पक्राउ परेर बस्नुभएको थियो, पत्रकार भए पनि, तर माओवादीको खेमाको भनेर। अनि उहाँले त्यो त्यहाँको मान्छेलाई चिन्नुहुन्थ्यो, कसैले ल्याएर उहाँलाई सुनायो। अब सुनाइसकेपछि मैले न्युज लेख्ने कि नलेख्ने, अनि म न्युज लेख्न खोजेँ होइन, अनि त्यो महिलालाई भेट्नुपर्ने भयो, अनि गर्भवती भइन् महिला भनेर मैले कान्तिपुर न्युज लेखेँ, बक्स न्युज आयो। त त्यो महिलालाई सोद्धाखेरि त्यो महिलाले एकजना शाहथरको, ठ्याक्कै नाउँ चाहिँ अहिले म नभनौँ किनभनेदेखि त्यहाँ एकजना, मलाई नाउँ चाहिँ कण्ठ छ, एकजना प्रहरी हुनुहुन्थ्यो, त्यो त्यहाँको प्रहरीको इन्चार्ज भएर बस्नु थियो, मलाई उहाँले चाहिँ बलात्कार गरेर भएको भने उसले। मैले त्यो प्रहरीको नाउँ पनि लेखेँ, प्रहरीले स्वीकार गर्नु भएन, तर महिलाको भनेर ब्यालेन्स मिलाउनु त हो, उहाँले मान्नु भएन भने। अथवा त मुद्दा पऱ्यो। हेर्नुहोस्, छोरा जन्मियो त्यहीँ जेलभित्रै, जेलबहादुर भनेर नाउँ पनि राखेँ, त्यसलाई दसैँमा त्यहाँको उहाँहरूले नगरपालिका उहाँहरूले ड्रेस रेस यताउता दिएको, त्यो पनि मैले न्युज लेखेको थिएँ। हेर्नु, फलोअप न्युज गर्ने क्रममा त्यो बच्चा जन्मिसकेपछि अब मैले कान्तिपुरमा बक्स न्युज लेखेँ, किनकि त्यो एङ्कर न्युज भएर आयो, किन यसरी जन्मियो यसरी जन्मियो उसैको छोरा हो भन्ने कुरा गरेर न्यायालयले के गर्यो, मलाई न्यायाधीश सरले बोलाएर के भन्नु भने तपाईँको यो स्टोरी हामीले पढ्यौँ, यसको के हाम्रो एउटा अवैतनिक वकिल हुन्छन्, त्यो पैसा तिर्नु पर्दैन, उनी मार्फत यहाँ मुद्दा हाल्न लगाएर यसलाई चाहिँ न्याय दिलाउनु पऱ्यो, तपाईँले गरेको कुराहरू डकुमेन्ट तपाईँसँग के छ, हाम्रो वकिलसँग एकपल्ट भेट्नुहोस् त भन्यो भने, अनि वकिलले गएर भेटेर मुद्दा हाले। अब मुद्दामा त्यो मान्छे जसले त्यो गरे आरोप थियो, सुरुमा त अब कानुनी पुलिसले फेरि रिपोर्ट जम्मा गरिदिनु पनि के गर्दै गर्दै लास्टमा के हो, अनुहारै ठ्याक्कै मिल्न थाल्यो क्या, ठुल्ठुलो हुँदै गयो त्यो केटाको अनुहार ट्याक्कै बाउसँग ट्याक्कै मिलिहाल्छ। अब अनुहारै मिल्न थालेपछि त के भनेदेखि अदालतले त्यो प्रहरीलाई कारवाही गर्ने भनेर निर्णय गरिदियो। प्रहरी कति वर्षमा बढुवा भएन, अब अहिले के गर्दैछन् थाहा छैन मलाई होइन, म किन धेरै वर्ष भइसक्यो। त्यो घटना तपाईँलाई बताइदिउँ, त्यतिखेर त्यो छोरालाई अहिलेसम्म उसले राखेको छैन नि त, पेलेको पेलेको हो। किनभने त्यो त्यसमा चाहिँ अहिले पनि मलाई त्यो के लाग्छ भनेदेखि के गरेको देश, अदालतले निर्णय गरिदिए पनि, अनि अदालतको निर्णयको बारेमा मैले त्यतिखेर न्युज खोजेँ के भने अदालतको निर्णय लागू नहुने भन्दाखेरि कति 14,000 कि 14 कति हजार 1400 वर्ष त बाँकी छ अरे, के अरे त्यो कैद भुक्तान गर्न मान्छे नै भेट्दैन, अब पुलिस हुँदैन अदालतसँग, अदालतले प्रहरीलाई भन्नु पर्यो पक्रेर ल्याऊ भनेर, अनि कहिले पक्रेर ल्याउँछ भने कति नेपालको बजेटको 2-3 वर्ष बजेट चल्ने गरी त उनीहरूको त्यो उसले गरेको जरिमाना गरेको पैसा उठायो भने पुग्छ, त्यस्तो स्थिति छ। हेर्नुहोस् उठेको छैन। तर के यस्तो कहाँले आउँदो स्थिति मैले फर्स्ट टाइम कान्तिपुरमा लेखेको मैले त्यो होइन, त्यो व्यक्ति त्यहाँबाट उसलाई सर यहाँ धेरै हामी पत्रकारले पिछा गर्न थालेपछि त्यसलाई सारेर मोरङतिर लगे, त्यस्तै नै हुन्छ।
अनि त्यो व्यक्ति त्यहीँ छ अहिले जेलमै।
अनि त्यो केटालाई एउटा बालग्राम हुन्छ नि त्यस्तो पढाइदिने, त्यो संस्थामा लगेर हस्तान्तरण गरे, त्यो केटा पढ्न थाल्यो होइन, अब अहिले कहाँ गएको होला। त त्यो घटनालाई हेर्दाखेरि मैले के देख्छु भनेदेखि नि त्यो जेलभित्र हो नि त, त्यो बिचरा त्यसले त न्याय पाएन, त्यसलाई बाउ भने त्यसले अहिलेसम्म स्वीकार गरेको छैन, जबकि अदालतले निर्णय गरिदिइसक्यो, यहाँ डिएनए टेस्ट गर्न पनि दिँदैन। हेर्नु न अब त्यसलाई ठ्याक्कै त्यो सीताको जुन घटना थियो अथवा त्यो जेलमा बसेको महिलाको जेलभित्र त प्रहरीले त्यसो गरिदिएको घटना मैले आफै न्युज लेखेँ क्या, 3 पल्ट 4 पल्ट लेखेँ, मलाई थ्रेट पनि आयो, त्यो प्रहरीले त मलाई गोली हानिदिन्छु भनेर सरकारी वकिलनिर गएर यो कान्तिपुरको रिपोर्टर विजय मिश्रालाई म गोली हानिदिन्छु भन्दैछ, हेर्नुहोस् है। अनि मैले त्यहाँको एसपी साहबलाई भने के हो यसो भन्दैछ त भनेर एसपीले बोलाएर त्यसलाई मैले ठिक लाएँ भनेर कुटेछन्। हेर्नुहोस् फेरि उतै अब झन् त एग्रेसिभ भयो नि त। एक दिन त म सङ्कटकालको बेला थियो, 7 बजीदेखि कर्फ्यू लाग्थ्यो होइन, अनि अब कर्फ्यू लाग्न आँट्यो भने छिटो कुदेर आउँथ्यो, ठ्याक्कै मेरो घर बस्ने ठाउँ सिरामा जुन थियो वाणिज्य ब्याङ्क नजिकै पर्थ्यो क्या त्यहाँबाट, त्यो वाणिज्य ब्याङ्कको ड्युटी गर्न त्यो मान्छे आएको रहेछ, हेर्नुहोस् बन्दुकसहित आएको। ऊ चाहिँ मलाई, म त उसलाई देखेँ म कुदेर भागेँ, ऊ त मलाई पछि पछि लखेट्दैछ हेर्नुहोस्। अब मसँग केही कुरा भन्नलाई लखेटिरहेको थियो अथवा हान्न लखेट्यो त भगवान् जाने।
अनि म त कुदेर गएर अब ढोकामा त गेट लगाइसक्यो, ताला लगाइसकेको थियो, दिवाल छर्पेर भित्र पसेँ क्या कुदेर गएर, किनभने त्यसले फेरि हानिदिइहाल्ला भनेर डरले। अनि मैले त्यस पछाडि सरहरूलाई फोन गरेपछि अनि त्यो त्यहाँनिर कुटेर मात्र त भएन, कुन दिन त्यसले झन् रिसाउँछ। अनि त्यो एसएसपी हुन्छ सिरामा, के अरे राजविराजमा, के तिमल सिन्हा भन्ने हुन्थ्यो है त्यतिखेर, अहिले डिआइजी भएर रिटायर हुनु उहाँ। अनि उहाँ एउटा कार्यक्रममा भाषण गर्ने क्रममा म त सभापति पत्रकार महासिराको एउटा प्रहरीले यसो यसो गरौँ मलाई भनेर मैले भनेपछि सरुवा गरिदिँदैन भनेपछि त्यो म पछि उहाँले भाषण गर्नुभयो, यस्तो हो भने मलाई कसैले अहिलेसम्म जानकारी दिएको थियो, उहाँ चाहिँ अञ्चलकै प्रमुख हुन्थ्यो प्रहरीको। म तुरुन्तै गर्छु भने त्यही दिन अथवा भोलिपल्टै उसको सरुवा इलामतिर गरिदिएँ। अनि बल्ल म रिपोर्टिङ गर्न घुम्न पाएँ क्या जिल्लामा चाहिँ। त्यस्तो स्थिति भएको थियो, मलाई आफैलाई भएको थियो क्या। यी सबै घटनाहरू हेर्दाखेरि त बिचरा ती महिलालाई झन् कस्तो भएको होला। अब यी सबै कुरा हेर्दाखेरि नेपालमा अझै पनि न्याय नपाउने मानिसहरू धेरै छन्, धेरै छन्। र यो न्याय पाउनको लागि, सत्यको पक्षमा लाग्नको लागि न्यायाधीशहरू पनि सक्दैनन् धेरै जसो, किनभनेदेखि कसैबाट आशीर्वाद पाएर नियुक्ति भएर आउनुपर्ने प्रणाली छ, अनि उनीहरूले भनेको मान्छेहरूलाई हेल्प गर्नुपर्ने छ, बाध्य भएर त्यो गर्नुपर्ने भएकोले पनि न्यायाधीशहरू पनि चोखो हुन नसकेका हुन्। यो हो कि फेरि नेपालको प्रणाली। त्यसैले नेपालको बारेमा त धेरै बहस गर्न सकिन्छ हेर्नु, धेरै बहस। त्यसैले त्यो निहारिकाको काण्ड जुन छ राष्ट्रपतिकै कार्यालय अगाडि गएर त डिजाइन गरेर गएको भन्छु म फेरि। त्यहीँनिर गएर त्यो परे मान्छेलाई मर्न मन भएदेखि अर्को ठाउँमा गएर सुरुदेखि गरिसकेकोले त तपाईँले के देखिन्छ भनेदेखि जसरी सिराको जेलमा प्रहरीले नै जन्माइदिएको छोरा कसले न्याय पाएन, अहिलेसम्म न्याय पाएको छैन त्यसले, अथवा किन बाउ यो भनेर लेख्न पाएको छैन। त्यसै गरी यो महिला जुन छोराछोरी जन्मिएको छ यसले पनि न्याय पाउनलाई काठमाडौँ भ्यालीभित्र भएकोले यो अहिले त्यो पनि चर्चा भयो, त्यो सिरा सप्तरीतिर भए चर्चै हुन्थेन यति त्यति।
डाक्टर साहब, यो फोहोरकै प्रसङ्गमा सत्तारूढ गठबन्धनको बैठक बसेको थियो बालुवाटारमा, त्यो प्रसङ्ग मैले यहाँनिर जोड्न चाहेँ, यो अन्तिम अन्तिममा पनि छौँ। बञ्चरे डाँडामा फोहोर फाल्न नदिनका लागि तीन दल एकमत भएछन्। त्यसपछि बालेन शाहको प्रतिक्रिया आयो, बनाउनु पर्ने खेल किन गरिँदैछ? डाक्टर साहब के भन्नुहुन्छ?
यो त मैले पहिले भनेको थिएँ, जम्मर कटेल भन्ने व्यक्तिले हेटौडामा बागमती प्रदेशभित्रका मेयरहरूको भेला जुन भएको थियो त्यहाँ उसले प्रसङ्गभन्दा बाहिर गएर त्यहाँ फाल्न दिँदैनौँ हामी भनेर माओवादी नेता थियो नि त जम्मर कटेल, थियो सांसद पनि थियो, मन्त्री पनि के के थिए होइन। उसले त्यहाँको कुरा म त्यहाँको हो म दिन्न भनेर त्यो बिचरा बालेन शाह एउटालाई सुनाउनको लागि त्यत्रो त्यहाँ गफ दिए। बालेन शाह यो सन्दर्भभन्दा बाहिर कुरा भने बाहिर बहिष्कार गरेर हिँडिदिए। त्यहाँदेखि इक सुरु भएको छ भनेको छु नि मैले तपाईँलाई। तीन दल भने को को त भन्दाखेरि जसको जसको त्यहाँ लगानी छ, फन्डिङ छ, चुनावमा पैसा पाउँछन् तिनीहरूले त्यहाँ मैले त्यही भन्छु नि, बालेन शाह जुन दिनसम्म बञ्चरे डाँडामै फाल्न जान्छु भनेर गर्छन् उनलाई असफल बनाइछ। उनले तत्काल, म त एक महिना धेरै भइसक्यो, मैले त कतिपल्ट भनेको हेर्छन् कि हेर्दैन थाहा छैन। काठमाडौँभित्र यस्ता धेरै ठाउँहरू छन् जहाँ अहिले फोहोर फाल्न सकिन्छ, सरकारी जग्गाहरू छ, त्यो यहाँ जाने पेट्रोल जुन लाग्छ नि जानलाई, डिजल खर्च, गाडी भाडा यताउता, त्यो सबैले बरु खाल्टो खनेर खाल्टोमा हाल्ने कामहरू गरियो भनेदेखि त्यो अहिले सक्सेस हुन्छ होइन। तर त्यो काममा फेरि बञ्चरे डाँडा बञ्चरे डाँडा गर्छन् भनेदेखि त्यो बञ्चरे डाँडाको भोट जसलाई जसलाई आश छ उनीहरूले बालेनलाई असफल बनाउनलाई जे पनि गर्न सक्छन्। त्यसरी बालेनले के गर्नु पर्यो भनेदेखि आफ्नै वडा अध्यक्षले भन्दैछन् हामी दुई तिन वडाको हामी गर्छौँ, उसले हामी गर्छौँ हामी गर्छौँ भने त्यसमा मिल्नुपर्ने त्यो बञ्चरे डाँडा बञ्चरे डाँडा भनेर जुन उनीहरूले दिमाग लगाइरहेछन् त्यो गलत हो। मलाई त्यो मनै परेको थिएन, किन त्यहाँ पनि त नगरपालिका छ होला, त्यहाँ पनि त मेयर उपमेयर छन् होला, उनीहरू पनि त आफ्नो सुरक्षाको उनीहरू गर्छन् त। त्यसैले समाजवादको मोडलमा त गएर काठमाडौँको फोहोर उनीहरूले जिम्मा लिनुपर्छ भन्ने छ र के सौतनी व्यवहार गर्न पाइन्छ सरकारले उनीहरूलाई? पाइँदैन नि त। त्यसैले यसको विकल्प भनेको यहीँभित्र खोज्न सकिन्छ, काठमाडौँभित्रै खोज्न सकिन्छ।
काठमाडौँभित्रै त्यो एउटा विकल्प होला डाक्टर साहब, तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र अनि यो एकीकृत समाजवादी, यो तीनवटा दलले काठमाडौँमा यत्रो दिनदेखि फोहोरको जुन चाङ लागेको थियो त्यो चाङलाई सफा गर्नलाई गएका गाडीहरू माथि अवरोध किन गरे? यो तीनवटा दल किन एकमत भए फोहोर फाल्न नदिनका लागि?
त्यसको एउटै कुरा छ के भनेदेखि स्वतन्त्रको जुन चर्चा भएर स्वतन्त्रले सक्दैन है भन्ने सन्देश दिनलाई यिनीहरूले गरेको हो है। यो त त्यो प्रष्ट देखिन्छ, किनभने अब त्यो गठबन्धन भनेको त त्यो पाँच दल भयो, पाँच दलभित्रको गठबन्धनमा एउटा गठबन्धन त तपाईँले कलम छापको गठबन्धनको त के कुरा गर्नु तपाईँले होइन, छ नि त त्यहाँनिर अब सङ्गठन त्यस्तो राम्रो छैन।
अब सत्ता गठबन्धनले हस्तक्षेप गर्नुहोस् तपाईँले भनेर निर्देशन दिएछ डाक्टर साहब।
काङ्ग्रेसको
प्रधानमन्त्री सहितको गठबन्धनको जुन बैठक छ त्यसमा तपाईँले अलि हस्तक्षेप गर्नुहोस्, बालेन शाहले के गर्दैछन् ठुलो ठुलो नहेर्नुहोस् भन्ने निर्देशन दिएछ नि त।
त्यही त हो नि, त्यो हस्तक्षेप भएन, त्यो त तपाईँले सहयोग गर्नुहोस् भने तपाईँ मन्त्री त हुन्छ नि त्यसको त। त्यो जग्गाको मुआब्जा दिनुपर्ने त कसले हो त भने बालेन शाहले दिँदैनन् अथवा नगरपालिकाले त्यो मुआब्जा दिनै मिलेन, बिरुजु हुन्छ। हेर्नुहोस् है त, त्यो भएर त्यो दिनुपर्ने त सरकारले हो। अब सरकारले दिनु, सरकारले देऊ भनेर त माग्न गएकै हो नि त। अब यसलाई हामीले के लिनु पर्यो भनेदेखि बालेन शाहले अझै पनि बुझ्नु पर्यो, अहिले पनि धेरै समय गएको छैन। यो स्थानीय रूपमै काठमाडौँ महानगरपालिकाभित्रै जापानिज मोडलको मेसिनहरू ल्याएर त्यसलाई यहीँ व्यवस्थापन गरेर फोहोरलाई मोहर बनाउनु पर्छ। घुमिफिरी फेरि त्यो के हो के पनि छ भनेदेखि नि यहाँ ठेक्का लगाएको छ हेर्नुहोस् फोहोरको, फेरि
कुहिएको फोहोरमाथि कुहिएको खेल खेलियो राजनीतिक भन्ने प्रतिक्रिया आएको छ डाक्टर साहब बालेन शाहको।
त्यो त होइन, यो त फोहोर तपाईँले फोहोर त डन, अहिले मैले देश नेपालभरिका जति पनि फोहोर उठाउने उयोहरू छ सबै डनहरूको पन्जामा छ क्या त्यो। हेर्नुहोस् है, डन प्रायः जसो डनहरूले त्यो ठेक्का लिने उ गर्ने गरेर गरिरहेको छ। त्यसले त्यो डनहरूको रोजीरोटी पनि मासिन्छ भन्ने पनि एक किसिमको कुरा होला होइन। तर समग्रमा के देखिन्छ भनेदेखि फोहोरको राजनीति नगऱ्यो भने त एक नम्बर के थियो, के अरे हाम्रो शेरबहादुर देउवाको खोप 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 भनेको थियो होइन। अनि त्यो खोपलाई सफल पार्न उनीहरूले जिउ जान्दैहरू लागे, फोहोर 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 भनेर बालेन लागेको थियो। अनि बालेनलाई फोहोरबाट असफल पार्न सक्यो भने स्वतन्त्रप्रतिको क्रेज घट्छ, त्यस पछाडि हामीलाई चुनावी फाइदा हुन्छ भन्ने रणनीतिमा उनीहरूले यो गरेका हुन् तपाईँले अहिले भनेको कुरा। तर यसले उनीहरूलाई नै प्रतिपादक अथवा उनीहरूलाई नै घाटा हुने सन्देश अब बिस्तारै आज भोलि बिचमै सोसियल मिडियाबाट जान्छ। किनभनेदेखि त्यो निर्देशन सकारात्मक रूपमा हिजो अस्ति भएको एउटा कर्म भन्ने उसको कार्यक्रममा कर्मको बारेमा प्रशिक्षण दिइरहनु भएको थियो। अनि त्यहाँनिर के भन्ने भनेदेखि एउटा हुन्छ सबैभन्दा तपाईँले हेर्नुभयो भने के हुन्छ भने कुनै शब्द डेन्जर भन्ने शब्द छ नि त, कस्तो डेन्जर भन्ने शब्द नेगेटिभ हो कि पोजिटिभ हो? उहाँले डेन्जर भन्नुभयो, त्यो डेन्जरलाई के भन्ने भनेदेखि एकजना अडियन्सले यो त नेगेटिभ शब्द हो, यस्तो धर्मगुरुहरूले नेगेटिभ शब्द प्रयोग गर्नु हुँदैन, डेन्जर भन्ने नेगेटिभ शब्द हो भनेपछि उहाँले के भन्ने, अनि उहाँले के भन्ने, मैले डेन्जर भनेको त धेरै राम्रो भन्न खोजेको सेन्स भनेपछि ए त्यसो पो रहेछ सरी भनेर बस्नुपर्ने स्थिति। किन कुन सेन्सले डेन्जरलाई व्याख्या गरिएको छ त्यसअनुसार हुनुभयो। अहिलेको यो निर्देशन पनि बालेनलाई एक्लै सकेन, तिमीले सहयोग गरेर गर भनेर निर्देशन दिएको हो भने त्यो नियत असल नियतले दिएको भने तिनै दललाई धन्यवाद, बालेनलाई सहयोग गर्दैछौ। होइन यो स्वतन्त्रलाई ठिक लाउनुपर्छ, तिमीहरू आफै अब जिम्मा ल्याऊ, त्यो पैसा चाहिँ छिटो देऊ न, त्यहाँनिर भुक्तानी छिटो गर, जग्गाको महँगै भए पनि देऊ र हाम्रो कार्यकर्ता नेताहरूले जग्गा किनेका छन् त्यसबाट चुनावमा पैसा आउँछ क्या, छिटो व्यवस्था गरेर दिइहाल त भन्ने आशयले गरेको हो भने त्यसले उनीहरूको खुट्टामा उनीहरूले आफै बन्चरो हानेको प्रमाणित हुन्छ।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।